प्रभु येशू ख्रीष्ट नाममा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद, महिमा, प्रशंसा भएको होस्। र आजको वचन प्रभु हामीसँग दोस्रो कोरिन्थी 6:14 लिएर 18 र दोस्रो कोरिन्थी 7:1 वचनद्वारा हामीसँग बोल्नु चाहनु भएको छ प्रभु। र हामीले वचन पढेको वचन, सुनेको वचन हो र पनि प्रभु हामीसँग आज फेरि यो वचनद्वारा बोल्न चाहनुभएको छ। र वचनतर्फ हामी अघि जानुभन्दा अघि म तपाईँहरूलाई एउटा प्रश्न गर्छु। हामी आज जस्तो परिवारमा हामी जन्मेको छौँ, प्रभुले हामीलाई जन्माउनु भएको छ। हामी हरेक चाहिँ कोही बेला हामी के सोच्छौँ भने, म योभन्दा राम्रो अझै परिवारमा जन्मिनु पाएको भए, योभन्दा अझै धनी परिवारमा, अझै समृद्ध परिवारमा है, मलाई जन्म दिने आमा बाउ चाहिँ ठुलो ठुलो मानिस भएको भए, डक्टर भएको भए, इन्जिनियर भएको भए, होइन, म डक्टरको छोरा भएको भए, म ठुलो ठुलो हाकिमहरू अफिसरको छोरा छोरी भएको भए, है, म यो देशको राष्ट्रपति प्रधानमन्त्रीको छोराछोरी हुन पाएको भए, यो संसारको सबैभन्दा धनी मानिसको छोरा वा छोरी हुन पाएको भए, है, म राजाको छोराछोरी हुन पाएको भए भन्ने एउटा कोही बेला हाम्रो मनमा जब हामी संसारतर्फ हामी बगिरहेको हुन्छौँ, हामी सांसारिक ढाँचामा हामी हिँडिरहेको हुन्छौँ, त्यतिखेर हाम्रो मनमा यस्तो विचारहरू पनि जीवनमा कहिले कहिले आउने गर्छ। तर आज परमेश्वरले हामीलाई के भन्नुहुन्छ भने, है, परमेश्वरले चाहिँ आज हामीलाई उहाँको सन्तान हुनको निम्ति बोलाउनु भएको छ, उहाँको छोराछोरी हुनको निम्ति हामीलाई बोलाउनु भएको छ। र उहाँको छोराछोरीले उहाँको आवाज सुन्छ, उहाँको भेडाहरूले उहाँको आवाज सुन्छ, किनभने उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, जो हाम्रो निम्ति चाहिँ बलि हुनको निम्ति आउनुभयो। र आज हामी सांसारिक जीवन बाँचिरहेका छौँ भने हामीलाई सांसारिक थोकहरूमै हामी रमाउँछौँ र सांसारिक थोकहरूमै हामी आफ्नो मनहरू बसिरहेको हुन्छ, हाम्रो सोचहरू, हाम्रो हृदयहरू पनि सांसारिक थोकहरूमै अल्झिरहेको हुन्छ। र त्यसरी नै सांसारिक यो थोकहरूको उपलब्धिको निम्ति चाहिँ हामीमा धन सम्पत्तिहरू यदि हामीमा प्रशस्त भएदेखि हामी सबै कुराहरूको आज हामीले लाभहरू उठाउन सक्छौँ अनि यो सांसारिक थोकहरूको हामीले मौज मजाहरू अझै हामीले लिन पाउँछौँ र गर्न पाउँछौँ। र यही सोचहरू हृदयमा राखेर, मनमा राखेर कोही बेला हामी त्यही सोच्छौँ है, कास मेरो आमा बाउ चाहिँ धनी भए, म धनी घरानामा जन्मेको भए भनेर हामी सोच्छौँ। तर त्यो हुनु सम्भव छैन, किनभने त्यो भइसकेको छ। किनभने हाम्रो जन्म जब भइसकेको छ भने हामीले सांसारिक मातापिता पनि पाइसकेको हुन्छौँ है। र हाम्रो सांसारिक आमा बाउ अब परिवर्तन हुँदैन, चेन्ज हुँदैन। हामी जस्तो परिवारमा जन्म्यौँ, हामी जसको छोराछोरी भएर जन्म्यौँ, जन्मिसक्यौँ, अब दोबारा त्यो हुने कुरा आएन। तर आज यदि कसैले चाहिँ होइन है, यस देशको राजा आएर वा कुनै देशको राजा आएर चाहिँ तपाईँलाई भन्छ, म तपाईँलाई आफ्नो छोराछोरी बनाउन चाहन्छु, म तपाईँलाई गोद लिन चाहन्छु, एडप्ट गर्न चाहन्छु भन्यो भने हामी के भन्छौँ र? होइन, नगर्नुहोस् भन्छौँ हामी? कहिले पनि भन्दैनौँ। एकदम तयार छु भन्छौँ। हामी कसैलाई सोध्दैन पनि त्यतिखेर, न हामी आमालाई सोध्न जान्छौँ, न बाबालाई सोध्न जान्छौँ है, न छोराछोरीलाई सोध्न जान्छौँ, कसैलाई सोध्न जाँदैनौँ है। सोधेर आउँछु, मलाई समय दिनुहोस् पनि हामी भन्दैनौँ। अहिले नै बनाइहाल्नुहोस्, किनभने भरे भोलि माइन्ड यदि सोच चाहिँ चेन्ज भइदियो भने राजाको, होइन होइन हौ म त नबनाउनु पऱ्यो भन्यो भने भोलि भनेर चाहिँ हामी के सोच्छौँ, ठिकै छ, एकदम म तयार छु, म अहिले नै हुन तयार छु भन्छ।
हेर्नुहोस् है, हामी पर्खिँदैनौँ कसैलाई, हामी कसैलाई सोध्दैनौँ पनि, हामी त्यतिखेर कुनै कुरा सोच्दैनौँ पनि। हामी एकदम के गर्छौँ त्यतिखेर, एकदम तयार छु भनेर हामी सरेन्डर गरिहाल्छौँ। त्यति नै बेला हामी एक सेकेन्ड पनि समय नगुमाइकन हामी त्यति नै बेला चाहिँ है त्यो राजाको छोरा वा छोरी हामी हुनको निम्ति एकदम तयार भइहाल्छौँ। किन भन्दा चाहिँ हामीले राजा भन्ने बित्तिकै उसकोमा धन सम्पत्ति, सुन चाँदी, हिरा मोती होइन, सांसारिक ऐस आरामहरू सबै कुरोहरू छ। अथवा उसको छोरा वा छोरी हुनु पाए, सन्तान हुनु पाए, यी सबै कुरो मैले पाउनेछु र यो सबै कुरोको आनन्दहरू मैले सुख भोग्नु पाउनेछु भनेर हाम्रो सोच चाहिँ त्यो सुख आनन्द मौज मजाको लागि चाहिँ हामीले राजाको छोरा वा छोरी सन्तान हुनको निम्ति हामी तयार भएको हुन्छौँ। एक सेकेन्ड पनि हामी नगुमाइकन कसैलाई सोध्नु पनि पर्दैन। तर आज हामीले सुसमाचार सुन्यौँ वा सुसमाचार सुनायौँ भने अनि तपाईँले प्रभु पाउनुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभुमा नयाँ जीवन पाउनुपर्छ तपाईँहरूले है। प्रभुको अघि घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस् अनि जीवित परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाता उद्धारकर्ताको रूपमा स्वीकार्नुहोस् भनेर जब हामीले उहाँलाई यो कुराहरू भन्छौँ वा हामी सुन्छौँ, त्यतिखेर हामी के गर्छौँ? हाम्रो फर्स्ट रियाक्सन के हुन्छ? हुन्छ अहिले नै तयार छु म, हामी भन्दैनौँ, हामी भन्दै भन्दैनौँ। हामी के गर्छौँ? राम्रो लाग्यो, मन पर्यो है, सुसमाचार एकदम राम्रो लाग्यो, म पनि विश्वास गर्छु नि है। भूतात्मा प्रेतात्माले विश्वास गरेको जस्तै उनीहरूले पनि विश्वास गर्छ नि त परमेश्वरलाई, र विश्वास लाग्छ, राम्रो लाग्यो, तर म सोध्छु, बाबालाई सोध्छु, आमालाई सोध्छु होइन, दाजुभाइलाई सोध्छु, दिदीबहिनीलाई सोध्छु, छोराछोरीलाई सोध्छु, परिवारलाई सोध्छु भनेर हामी समय लिन्छौँ। अनि हामीले त्यो कुरोलाई त्यतिकै त्यतिकै लत्ता छाड्दै हामी त्यो कुरोलाई हामीले इन्कार गर्दै जान्छौँ। किन भन्नुहोस् त? किनभने उहाँहरूको आत्मिक हृदय कान खोलिएको हुँदैन। वास्तवमा हरेकलाई परमेश्वरले चुनावको समय दिनुभएको छ। जसलाई परमेश्वरले चुन्नु भएको छ भने उहाँले उहाँको आवाजलाई सुन्छ, चिन्छ अनि उहाँको अघि घुँडा टेक्छ, उहाँको बोलावटलाई बुझ्छ र उहाँको आत्मिक हृदय आँखा कान खोल्यो भने त्यतिखेर चाहिँ उहाँले के हुन्छ, उहाँले स्पष्ट रूपमा यो कुरोलाई बुझ्छ अनि उहाँले देख्छ यो कुरोलाई कि जसले चाहिँ मलाई बोलाउँदैछ भने उहाँ त संसारहरूको राजाहरूको पनि राजा हुनुहुन्छ, उहाँ ईश्वरहरूको पनि परमेश्वर हुनुहुन्छ। उहाँको सन्तान हुनुको निम्ति, उहाँको छोराछोरी हुनुको निम्ति, आज उहाँको राजकुमार राजकुमारी हुनुको निम्ति, उहाँको पुजारी हुनुको निम्ति, उहाँको सन्तान हुनुको निम्ति चाहिँ उहाँले हामीलाई बोलाउनु भएको भनेर त्यतिखेर हामी एक सेकेन्ड पनि न त आमालाई सोच्छौँ, न बाबाको बारेमा सोच्छौँ, न कसैको बारेमा सोच्छौँ, न कसैको डर हामी बोक्छौँ त्यतिखेर, न परिवारको, न समाजको, न संसारको है। चाहे जस्तै परिणाम पनि हामी भोग्नु पऱ्यो भने हामी तयार छौँ भन्ने हामीले मनमा त्यो सङ्कल्प राखेर, इच्छा राखेर चाहिँ हामी घुँडा टेक्छौँ त्यति नै प्रभुमा। किनभने सर्वशक्तिमान परमेश्वर आज संसारको राजाको सन्तान हुन पायो भने हामी के खोज्नु र भन्न सक्छौँ होइन? संसारको सबै सुख सुविधा हामीले बल ताकत शक्तिहरू पाउँछौँ नि होइन? तर संसारको राजाहरूको पनि राजा हुनुहुन्छ, सारा सृष्टिलाई रच्ने परमेश्वर हुनुहुन्छ, सारा सृष्टिलाई चलाउने परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर राजाहरूको पनि राजाको सन्तान हुनु पाउनु झन् त्योभन्दा ठुलो कुरो के हो र? तर उहाँले तबसम्म चाहिँ मानिसहरूले यो कुरोलाई बुझ्दैन र बुझ्न सक्दैन जबसम्म परमेश्वरले उहाँको आत्मिक हृदय आँखा कानहरू खोलिदिनुहुन्न, जबसम्म परमेश्वरले उहाँको समझ शक्तिहरू खोलिदिनुहुन्न। र आजको वचनले पनि हामीलाई यही कुराहरू भन्न गइरहेछ र म वचन पढ्नेछु। र वचन दोस्रो कोरिन्थी 6:14 देखि 18 सम्म अनि दोस्रो कोरिन्थी 7:1 वचन। र हामीलाई वचनले एउटा विश्वासी भएपछि हामी कस्तो जीवन जिउनुपर्छ भन्ने संक्षिप्तमा चाहिँ यहाँ हामीलाई वचनद्वारा चाहिँ हामीलाई शिक्षा दिएको छ र प्रभु हामीसँग बोल्नुभएको छ र यसरी बोल्नुहुँदैछ। र म वचन आफै पढ्न गइरहेछु र वचनद्वारा प्रभु भन्नुहुन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननिहुरो भन्नुभएको छ। अविश्वासीसँग एउटै जुवामा ननिहुरो। प्रभुले किन भन्नुभएको? हामी उहाँको सन्तान भइसकेपछि अब हामी सांसारिक ढाँचामा हामी हिँड्दैन। जुन जुवामा हामी पहिला हिँडिरहेका थियौँ, अन्धकारको शक्ति, शैतानको शक्तिको जुवा, सांसारिक जुवा। किन जुवा भनेको भन्दा चाहिँ जब कुनै पनि पशु प्राणी चाहिँ गोरु होस् वा राँगा होस्, जुवाको मुनि परिसकेपछि त्यो जुवाको मालिक को हो? उसले जता लानु चाहे त्यतै जान्छ। उसलाई इच्छा छैन भने पनि ऊ त्यो बाटोमा हिँड्नुपर्छ, त्यता जानै पर्छ जुवा चाहिँ लगाइसकेपछि। र हामी हाम्रो अतीतको जीवनमा हामी हेर्छौँ भने पनि हामी आफै पनि बुझ्छौँ यो कुरोलाई। किनभने हामी जब अन्य जातिको जीवन बाँचिरहेका थियौँ त्यो समयको कुराहरूलाई सोच्नुहोस्, हामीले कस्तो घिनलाग्दो घिनलाग्दो कुराहरू गरिरहेका थियौँ। हामीले चोरिरहेको थियौँ, हामीले ढाँटिरहेको थियौँ, हामीले छलिरहेको थियौँ, होइन, हामीले व्यभिचारीहरू गरिरहेको थियौँ, हामीले निन्दा गरिरहेको थियौँ, हामीले हत्याहरू गरिरहेको थियौँ, हामीले विभिन्न प्रकारको पापहरू गरिरहेको थियौँ। सजिलैसँग मनमा कुनै सङ्कोच नगरिकन, दयामाया नगरिकन, ईश्वरको डर नबोकिकन, हेर्नुहोस् त, हामीलाई ती कामहरू गर्नु मजा आउँथ्यो र त्यो कामहरू गर्नमा हामीले अलिकति पनि सङ्कोच नगरी हामीले जीवनमा गरेका छौँ। र अहिले यही कुरोहरू चाहिँ हामीले आजको समयमा हामीले अरूले अन्य जातिहरूले गरेको देख्दा हामी छक्कै पर्छौँ, कसरी गरेको होला त्यो कुरा, त्यो मानिसहरूले किन त्यस्तो गर्दछ, नगर्नुपर्ने कामहरू गर्यो भने हामी सोच्छौँ क्या। किनभने आज परमेश्वरले हामीलाई सोच्ने हृदय दिनुभएको छ, त्यो समझ शक्तिहरू खोलिदिनु भएको छ। अन्धकार र ज्योतिका कुराहरू स्पष्ट प्रभुले हामीलाई देख्ने त्यो हृदय जीवन पवित्र आत्माको रूपमा चाहिँ हामीलाई दिनुभएको छ। आमेन।
आमेन।
र प्रभुले हामीलाई किन चाहिँ यी वचनद्वारा आज बोल्नुहुन्छ भने उहाँले चाहिँ उहाँको छोराछोरी सन्तान बनाउनुको निम्ति, उहाँको छोराछोरी चाहिँ कस्तो हुनुपर्छ, आज परमेश्वरको सन्तान हुनुको निम्ति चाहिँ हामी कस्तो हुनुपर्ने रहेछ त? मात्र ग्रहण गरेर, विश्वास गरेर, ग्रहण गरेर बप्तिस्मा लिएर चाहिँ परमेश्वरको सन्तान हामी हुन सक्दैनौँ। परमेश्वरको सन्तान हुनको निम्ति अनि यदि हामी उहाँको सन्तान हौँ भनेपछि उहाँको उत्तराधिकार पनि हामीले पाउँछौँ। अनि उहाँको उत्तराधिकार चाहिँ हामीले स्वर्गका कुराहरू पाउँछौँ, अनन्तको जीवनको कुराहरू पाउँछौँ, मृत्युमाथि विजयको कुराहरू पाउँछौँ। र यी सबै कुरा प्राप्ति गर्नको निम्ति चाहिँ हामी उहाँको सन्तान हुनुपर्छ। र परमेश्वरको सन्तान हुनुको निम्ति चाहिँ हामी चाहिँ कस्तो जीवन जिउनु पर्ने रहेछ त प्रभुको जनहरू? र आज धेरैलाई चाहिँ यो कुराहरू विचित्र लाग्न सक्छ, तर प्रभुले हामीलाई यो वचनद्वारा चाहिँ हामीलाई सिकाउन चाहिराख्नु भएको छ है। र वचनद्वारा प्रभु भन्नुहुन्छ फेरि, अविश्वासीहरूसँग एउटै जुवामा ननिहुरो भन्नुभएको छ। अब हाम्रो बाटो भिन्दै हो, अन्य जातिको अविश्वासीहरूको बाटो भिन्दै, विश्वासीको बाटो भिन्दै, अविश्वासीको बाटो भिन्दै। अविश्वासीहरू अन्धकारको शक्ति, शैतानको शक्ति, देवलसको जुवाको अधीनमा बसेको हुन्छ। उसले जस्तो जता जता लग्यो, जे जे खटाइ गराए त्यही नै काम गरिरहेको हुन्छ। तर परमेश्वरको जन चाहिँ परमेश्वरको जुवाको अधीनमा हुन्छ। अनि परमेश्वरको जुवा चाहिँ कस्तो छ? हामीलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो जुवा हलुङ्गो छ भन्नुभएको छ र मेरो जुवा लिएर मसँग सिक भन्नुभएको छ। र उहाँले चाहिँ उहाँको जुवा चाहिँ हाम्रो जीवनमा किन दिनुहुन्छ भन्दा चाहिँ उहाँको जुवा जस्तो हामीले उहाँको अनुशासनमा जब हामी हिँड्छौँ भने उहाँले हामीलाई सिकाउन थाल्नुहुन्छ। पवित्र आत्माद्वारा, पवित्र सल्लाहकार सत्यका आत्माद्वारा चाहिँ उहाँले हामीलाई सिकाउन थाल्नुहुन्छ। कोही बेला हामी आफैसँग उहाँ बोलेर, कोही बेला दर्शनद्वारा, कोही वचनद्वारा यसरी चाहिँ प्रभु हामीसँग बोल्दै जानुहुन्छ, सिकाउँदै जानुहुन्छ। आमेन।
आमेन।
र प्रभुले भन्नुहुन्छ, अविश्वासीसँग एउटै जुवामा ननिहुर, किनभने धर्म र अधर्मको साझेदारी हुन्छ भन्ने प्रश्न छ। किनभने शैतानको दियाबलसको जुवा चाहिँ अधर्मको जुवा हो। त्यसले हामीलाई अधर्म सिकाउँछ, अधर्मतर्फ लिएर जान्छ, अधर्मै गराउँछ। तर परमेश्वरको जुवा चाहिँ धर्मको जुवा हो। त्यसले हामीलाई, परमेश्वरको जुवाले चाहिँ हामीलाई धर्मतिर लान्छ, धार्मिकतातिर लान्छ, पवित्रतातिर लान्छ, अनन्त जीवनतर्फ लिएर जान्छ, आशिषतर्फ लिएर जान्छ, नयाँ जीवनतर्फ लिएर जान्छ, प्रेमतर्फ लिएर जान्छ। तर अधर्मको जुवा, शैतानको अन्धकारको शक्ति, दियाबलसको जुवाले चाहिँ हामीलाई अधर्मतिर लिएर जान्छ, अन्धकारतिर लिएर जान्छ, पापतिर लिएर जान्छ, विनाशपट्टि लिएर जान्छ, श्रापतिर लिएर जान्छ। र फेरि वचनद्वारा भन्नुहुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, र अँध्यारोसँग उज्यालोको के सहभागिता? अँध्यारो र उज्यालो कहिले सहभागी हुन सक्दैन। उनीहरू एउटै ठाउँमा कहिले बास गर्न सक्दैन। जहाँ उज्यालो छ त्यहाँ अन्धकार भाग्नै पर्छ, तर जहाँ उज्यालो छैन भने त्यहाँ अन्धकारले ठाउँ ओगटिहाल्छ। अन्धकार भनेपछि अन्धकारको शक्ति, शैतानको शक्ति, दियाबलस। उज्यालो भनेपछि ज्योति हाम्रो परमेश्वर हुनुहुन्छ। यसर्थ मानिस आफ्नो जीवनकालमा कि त ऊ अँध्यारोमा बाँचेको हुन्छ कि त ज्योतिमा बाँचेको हुन्छ। कुनै पनि मानिस अँध्यारो र ज्योति दुइटैमै बास गर्न सक्दैन। कि त हामी ज्योतिमा बाँचिरहेको हुन्छौँ कि त अन्धकारमा बाँचिरहेको हुन्छौँ। र एउटा मानिस चाहिँ केमा बाँचिरहेको छ भन्ने कुरा उसको कामले हामीलाई सिद्ध गर्छ। जस्तै प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो कामले मलाई चिन्नु, मेरो काम हेरेर मलाई विश्वास गर्नु भन्नु। र हामीलाई पनि त्यही शिक्षा दिनुभएको छ। आज कोही विश्वासी भनेर, कोही अगमवक्ता भनेर, कोही प्रचारक भनेर, है, प्रभुको जन, प्रभुको दास दासी भनेर हामी हाम्रो जीवनमा, मण्डलीमा, हाम्रो घरमा हामी आएको पाउँछौँ। अहिले त विभिन्न सोसियल मिडियाहरूको माध्यमबाट पनि हामीले सुसमाचार विभिन्न प्रकारको वचनहरू सुन्छौँ भने यी सबै कुरालाई चाहिँ हामीले कस्तो, यो वचनले चाहिँ कस्तो काम गर्ने रहेछ त, कामले नै जाँच्नु भन्नुभएको छ उहाँले हामीलाई, एकदमै जाँच्नु भन्नुभएको छ है। किन प्रभुले चाहिँ भन्नुभएको छ, प्रभुको छोराछोरी चाहिँ ज्ञानी हुन्छ। अनि प्रभुको छोराछोरीहरू चाहिँ यदि ज्ञानी हुँदैन भने ज्ञानको कमीमा चाहिँ परमेश्वरको जनहरू चाहिँ नष्ट हुन्छ भन्नुभएको छ। किनभने परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, ज्ञानलाई चलाऊ, ज्ञानलाई चाहिँ आफ्नो बहिनी जस्तो प्रेम गर भन्नुभएको छ। यो आज्ञा हो। आज परमेश्वरले यो आज्ञालाई, मानिसले चाहिँ आज यो आज्ञालाई चाहिँ मान्दैन भने त्यो चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ पाप हो, अनि पापको ज्याला मृत्यु मर्नै पर्छ, नष्ट हुन्छ। हालेलुया। र अविश्वासीसँग एउटै जुवामा ननिहुर, किनभने धर्म र अधर्मको साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? है, अन्धकार भनेको अन्धकारै हो, उज्यालो भनेको ज्योति भनेको उज्यालै हो। त्यो कहिले एउटा हुँदै हुँदैन। आज हाम्रो जीवनमा हामीलाई चाहिँ अन्धकारको शक्तिले चाहिँ हामीलाई डोर्याउँछौँ भने हामी अन्धकारमै हुन्छ, यतै ठोकिन्छ उतै ठोकिन्छ, अज्ञानतामा हामी लड्छौँ, अन्धकारमा। हाम्रो जीवनमा दुःख कष्ट बाहेक, परीक्षाहरू बाहेक केही हुँदैन। हाम्रो जीवनमा धेरै सतावट आइरहेको हुन्छ। तर आज हामी ज्योतिमा हिँड्छौँ भने ज्योतिमा हामी छर्लङ छर्लङ देख्छौँ सबै कुरो। यहाँ खाल्टा रहेछ है, यहाँ चाहिँ ढुङ्गा रहेछ, यहाँ चाहिँ बाटो रहेछ, यहाँ चाहिँ साँघुरो रहेछ, यहाँ चाहिँ फराकिलो रहेछ, सबै कुरो हामी छर्लङ छर्लङ देख्छौँ र हामी चोटपटक नलागिकन हामी बाटो हिँड्दै आफ्नो गन्तव्यमा हामी पुग्न सक्छौँ, आफ्नो डेस्टिनेसनमा हामी, आफ्नो लक्ष्यमा हामी पुग्न सक्छौँ। आमेन।
आमेन।
किनभने हामीसँग ज्योति हुन्छ र ज्योतिले चाहिँ हामीलाई सबै कुरो देखाउँछ र गाइड गर्छ है। तर अन्धकारले हामीलाई गाइडै गर्नु सक्दैन, हामीलाई केही देखाउनै सक्दैन, हाम्रो आँखै खोल्नु सक्दैन। कुन आँखा भन्दा चाहिँ आत्मिक आँखै खोल्नु सक्दैन। अनि हामी के गर्छौँ?
हाम्रो जीवन चाहिँ नष्ट गर्छौँ। र ख्रिस्टको बेलियासँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूको बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। प्रभुले हामीलाई के भन्नुभएको छ? तिनीहरू भनेपछि जो चाहिँ अधर्मको जुवाको मुनि बाँचिरहेका छ, अन्धकारको शक्तिको जुवाको मुनि बाँचिरहेका छ, अविश्वासी जीवन बाँचिरह, उनीहरूबाट अलग बस्छ भन्नुभएको छ। भन्नुको अर्थ चाहिँ उनीहरूको कामबाट अलग बस्छ भन्नुभएको, उनीहरूदेखि अलग बस्छ भन्नुभएको होइन। हामीलाई आज हामी धेरैजना प्रभुको जनहरूको परिवारमा सबैले प्रभु पाइसकेको छैन, होइन? कसैको छोराले मात्र पाएको छ, कसैले छोरीले मात्रै, कसैको आमाले मात्रै, कसैको बाबुले मात्रै। के परिवारलाई छोडेर त्यसै पनि त्यागेर हामी जाने त होइन। उहाँहरूको जीवनबाट, उहाँहरूको क्रियाकलाप, उहाँहरूको कामबाट चाहिँ उहाँहरूले जस्तो जीवन बाँचिरहेको छ, अन्धकारमय जीवन उहाँहरू जस्तो बाँचिरहेको छ, अब तिमीहरू त ज्योतिको सन्तान हौ, तिमीहरूको त आत्मिक हृदय आँखा कान सबै खोलिदिइसकेको छु, अब तिमीहरू त्यसरी नहिँड, त्यो जीवनमा नहिँड, सांसारिक ढाँचामा नहिँड तिमीहरू। अब तिमीहरू अन्धकारको शक्ति, देवलसको शक्तिको जुवा मुनि छैनौ, तिमीहरू मेरो जुवा मुनि छौ, ज्योतिको जुवामा छौ, तिमीहरू परमेश्वरको जुवामा छौ र अब तिमीहरू मेरो इच्छा अनुसार हिँड्नुपर्छ, यो मेरो इच्छा अनुसार जीवन बाँच्नुपर्छ। र प्रभु भन्नुहुन्छ, यसकारण तिमीहरू तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। यहाँ किन यसो भन्नुभएको भन्दा चाहिँ आज यो चाहिँ कस्तो सिचुएसन, कस्तो समयको निम्ति यो वचन भन्नुभएको छ भन्दा चाहिँ आज तपाईँको सङ्गति चाहिँ, तपाईँको पुरानो जीवनमा तपाईँको सङ्गति चाहिँ मानिलिनुहोस्, तपाईँ जाँड रक्सी निसा पानी खानुहुन्थ्यो अरे, होइन? भनेपछि तपाईँको सङ्गति जाँड रक्सी निसा पानी खानेहरूसँग हुन्थ्यो र तपाईँले प्रभु पाउनुभयो र आज तपाईँ उनीहरूसँग नै हिँडडुल गर्नुहुन्छ, उनीहरूसँग उठ्नु बस्नु सबै कुरो गर्नुहुन्छ। आज पनि तपाईँ रक्सीको गड्डी भट्टीतिर जानुहुन्छ भने त्यस्तो ठाउँबाट, त्यस्तो जीवनबाट चाहिँ निस्केर आऊ भन्नुभएको। तपाईँको घरमा आमा बाउ दाजुभाइ दिदीबहिनी उहाँले प्रभु पाएको छैन, उनीहरू अविश्वासी जीवन बाँचिरहेको छ, उनीहरूलाई छोडेर जानु, निस्केर आउनु भन्नुभएको होइन है। हामी कन्फ्युज हुनु हुँदैन है। धेरैले चाहिँ आज वचनहरू नबुझेको हुनाले गर्दा है उहाँले यो कुराहरूमा गलत अर्थहरू निकालेर उहाँले आज आफूलाई पनि अनि आफ्नो परिवारलाई पनि पीडा दिइरहेको हुन्छ। जस्तै कसैले पुरानो व्यभिचारीको जीवन बाँचिरहेको थियो अरे, डरलाग्दो व्यभिचारीको जीवन बाँचिरहेको थियो अरे, उहाँको कामै व्यभिचारी गर्ने थियो अरे, साथी सङ्गत उठ्नु बस्नु सबै व्यभिचारीहरू मात्रै थियो अरे। भने अब प्रभुले हामीलाई के भन्नुहुन्छ, प्रभु पाइसकेपछि त्यस्तो सङ्गतबाट अलग बस्नु भन्नुभएको छ। अब हट्नु पर्यो, अब हामीले सङ्गति परिवर्तन गर्नु पर्यो। पहिला हाम्रो यदि हामीले जुवा तासहरू खेल्थ्यौँ भने होइन, बिहानदेखि बेलुकैसम्म हामी जुवा तास खेल्नेसँग बस्नु उठ्नु गर्ने थियो भने अब हामीले त्यो सङ्गति हामीले त्याग्नु पर्यो। प्रभुले यहाँ सङ्गति चाहिँ परिवर्तन गर्नु भन्नुभएको छ। जसरी आजको दिन हामी पहिला के गर्थ्यौँ, हामी आजको दिन ओहो छुट्टीको दिन हो, ल आज चाहिँ फल्ना ठाउँमा प्रोग्राम छ है, आज फल्ना ठाउँ जानुपर्छ, फल्ना ठाउँमा घुम्नुपर्छ होइन, यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ। पुरानो जीवन थियो, अन्धकारको शक्तिको जुवाको जीवन हामी बाँचिरहेका थियौँ।
अब प्रभुको जुवामा हामी आइसकेपछि अब प्रभुको आज्ञाकारी भएर प्रभुले चाहेको जस्तो हामी जीवन। र प्रभुले भन्नुभएको छ आज विश्राम दिनु, विश्राम गर्नु मेरो खातिर। जसरी मैले विश्राम गरेँ तिमीहरूले पनि सबै कामहरूबाट आज विश्राम गर्नु अनि मेरो भवनमा आउनु है, आफू पनि आउनु अनि तिमीलाई दिएको छोराछोरी, आमा बाउ, दाजुभाइ, दिदी जो छ आफ्नो परिवारमा सबैलाई लिएर आउनु अनि मेरो प्रशंसा महिमा आराधना गर्नु। किनभने आजको दिन चाहिँ स्वर्गबाट म ज्याला दिने दिन हो, आशिष दिने दिन हो र आशिष थाप्न हो आजको दिन भन्नुभएको छ। 6 दिन तिमीहरूले काम गर्यो, सातौँ दिन विश्राम दिन हो, मेरो भवनमा आउनु, महिमा प्रशंसा गर्नु, यो मेरो निम्ति छुट्याएको दिन हो, यो तिमीहरूको निम्ति होइन, यसलाई अपवित्र नगर भन्नुभएको छ। र यसरी नै प्रभुले हामीलाई दिनुभएको धेरै आज्ञाहरू छन् र हामीलाई प्रभुले त्यो आज्ञाद्वारा चाहिँ अनन्त जीवनतर्फ लिएर जानु, किनभने परमेश्वरको प्रत्येक आज्ञाद्वारा चाहिँ हामीलाई उहाँप्रति इमान्दार बनाउँछ, उहाँको डर भयमा जिउने बनाउँछ, अझै पवित्र धर्मी बनाउँदै लिएर जानुहुन्छ, अझै उहाँको नजिक लिएर जानुहुन्छ। र प्रभु येशू ख्रीष्टको आगमनको समयमा हामीलाई पूर्ण रूपमा तयार गर्नुहुन्छ ताकि उहाँको आगमनमा चाहिँ हामी कोही पनि नछोडियोस् भनेर। आमेन। र प्रभुले भन्नुहुन्छ यहाँ है, ख्रीष्टको बेलियासँग के सरोकार वा विश्वास गर्नेहरूसँग अविश्वास नगर्नेहरूको के समानता, मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ भन्नुभएको छ। अब हामी परमेश्वरको मन्दिर भइसकेका छौँ। यो शरीर चाहिँ परमेश्वरको मन्दिर भइसकेको छ। मन्दिर भनेपछि त्यहाँ ईश्वरको बास हुनुपर्छ नि त। भनेपछि अब यो शरीरमा चाहिँ ईश्वरको बास भइसकेको छ। यसलाई कुनै पनि रीतिले अपवित्र हामीले बनाउनु हुँदैन। पहिलाको जीवन हामीले जस्तो ढाँचामा हामीले बाँचिरहेका थियौँ, अब त्यो परिवर्तन हुनुपर्छ। जाँड खानेले जाँड छोड्नु पर्यो, रक्सी खानेले रक्सी छोड्नु पर्यो, रम बियर खानेले रम बियर खान छोड्नु पर्यो, सिगरेट खैनी बिँडी खानेले सिगरेट खैनी बिँडी खान छोड्नु पर्यो, गाँजा भाङ धतुरो खानेले गाँजा भाङ धतुरो छोड्नु पर्यो, ड्रग्स खानेले ड्रग्स छोड्नु पर्यो, निन्दा गर्नेले निन्दा गर्न छोड्नु पर्यो, हत्या गर्नेले हत्या गर्न छोड्नु पर्यो, चोर्नेले चोर्न छोड्नु पर्यो, लुट्नेले लुट्नु छोड्नु पर्यो, छल्नेले धोका दिनेले झुट बोल्नेले त्यो छल गर्नु झुट बोल्नुहरूबाट उसले त्यो आदतहरू छोड्नु पर्यो, मौज मजाको जीवन बाँच्नेहरूले मौज मजाको जीवनहरू छोड्नु पर्यो, अपवित्रताको जीवन जिउनु अपवित्रताको जीवन छोड्नु पर्यो। किनभने हामी पवित्र परमेश्वरको सन्तान भइसकेको छौँ। किनभने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भइसकेको छ, परमेश्वरको मन्दिर भएछ। यसलाई कुनै पनि रीतिले हामी अपवित्र बनाउनु हुँदैन। यो ठुलो आशिष हो, उहाँ आएर चाहिँ हामीसँग बास गर्नुभएको छ र यसलाई चाहिँ हामीले उहाँको आज्ञाहरू पालन नगरिकन यसलाई हामी अपवित्र बनाउँछौँ भने उहाँले यस मन्दिरलाई छोडेर जानुहुन्छ। अनि जहाँ परमेश्वरको बास छैन भनेपछि त्यो कुरो चाहिँ नाशवर हुन्छ। आज हामी अविनाशी परमेश्वरको अविनाशी मन्दिर भएर चाहिँ अनन्त अनन्त जीवन हामी बाँच्न चाहन्छौँ भने, उहाँको सन्तान भएर चाहिँ उहाँको छोराछोरी हुन चाहन्छौँ भने चाहिँ उहाँको आज्ञाकारी भएर चाहिँ हामी जिउनुपर्छ। परमेश्वरले चाहनु भएको नै आज्ञाकारी हुनुको निम्ति। र म अघि बढिरहेको छु। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुराहरू केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। र अशुद्ध कुराहरू नछोऊ भन्नुभएको छ। र अशुद्ध कुराहरू चाहिँ के हो त भन्दा चाहिँ कतिले चाहिँ मरेको मानिसहरूलाई छुनु हुँदैन, सबै हामीले त सुँगुरको मानिसहरू छुनु हुँदैन, होइन त्यो प्रियहरू। अशुद्ध भन्ने चाहिँ परमेश्वरलाई जुन कुरो चाहिँ मन पर्दैन, अशुद्ध कुराहरू। अशुद्ध कुराहरू भन्नाले चाहिँ हाम्रो जीवनलाई पहिला कुन कुराले अशुद्ध बनाइरहेको थियो? हामी जब पुरानो अविश्वासी जीवन बाँचिरहेका थियौँ अनि जातिको जीवन बाँच्दा हामीलाई कुन कुराले अशुद्ध बनाइरहेको थियो, त्यो कुरालाई नछु भन्नुभएको छ, फेरि नछुनु भन्नुभएको छ। अझ हामी त्यही पुरानो सङ्गतिमा गएर चाहिँ फेरि त्यही पुरानो सङ्गति साथीभाइसँग चाहिँ पुरानै जीवन हामीमा फर्केर गएर चाहिँ हामी हिँड्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, उहाँहरूको सङ्गतिमा बस्न चाहन्छौँ भने हामीले फेरि त्यही अशुद्ध कुरालाई छुन्छौँ। फेरि अन्धकारको शक्तिले हामीलाई गाँजिहाल्छ। त्यसर्थ प्रभुले भन्नुहुन्छ पहिलो काम चाहिँ त्यहाँबाट निस्किआउनु भएको छ। आज कसैको अतीतको जीवनमा जाँड रक्सी खाने आदत थियो अरे, अनि उहाँ प्रभु पाइसकेपछि एक दिन घुम्दै घुम्दै जाँदा साथीभाइहरू भेटायो। अनि साथीभाइ, पुरानो साथीभाइले लु त जाउँ न एकछिन घुम्दै भनेर त्यहाँ गड्डीमा लगेर, होइन, अरू पनि आज साथीभाइहरू भेटाइरहेको, त्यहाँ जाँड रक्सी खाइरहेको छ। अब तपाईँको पहिलो कर्तव्य के हो भन्दा चाहिँ पहिलो चाहिँ त्यहाँबाट निस्किहाल्ने हो। अब होइन, प्रभु मसँग हुनुहुन्छ, प्रभुले मलाई रक्षा गर्नुहुन्छ भनेर चाहिँ ढिट भएर चाहिँ हामी अटिर भएर चाहिँ त्यहाँ बस्यो भने देवरसले हामीलाई गाँच्छ। किन प्रभु चाहिँ त्यस्तो ठाउँमा बस्नुहुन्न क्या, एक नम्बर त्यस्तो फोहोर ठाउँमा चाहिँ प्रभु बस्नुहुन्न। हामी चाहिँ परमेश्वरको मन्दिर हो, अनि यो परमेश्वरको मन्दिरलाई चाहिँ रक्सीको भट्टी, जाँडको अड्डा, रक्सीको अड्डामा लगेर चाहिँ हामी राख्दामा बस्नुहुन्छ। त्यो मन्दिरलाई त हामीले लानै हुँदैन त्यस्तो ठाउँमा। परमेश्वरको मन्दिरलाई त्यस्तो ठाउँमा राख्नै हुँदैन, त्यो अपवित्र गर्नु। अनि परमेश्वर निस्किहाल्नुहुन्छ त्यहाँबाट, हामीसँग हुनुहुन्न। अनि हामीसँग जस्तो हुनुहुन्न उहाँ के हुन्छ त्यतिखेर शैतानले फाइदा उठाइहाल्छ, अन्धकारको शक्ति सट्टै पसिदिन्छ, अनि तपाईँलाई पनि खाउँ खाउँ लागिहाल्छ त्यहाँबाट। हेर्नुहोस् है, तपाईँलाई गाइड गर्ने सत्यको आत्मा, पवित्र आत्मा हुँदैन त्यतिखेर। अनि हामीलाई गरौँ गरौँ खाउँ खाउँ त्यही पुरानो जीवनमा जाउँ जाउँ लाग्छ, अनि जाई पठाइन्छ, खाइ पठाइन्छ, गरी पठाइन्छ। भयङ्कर हुनु हुँदैन हामी, म जितिहाल्छु नि। जब कुनै पनि अन्धकारको शक्तिको कामहरूले चाहिँ हामीलाई लाग्छ यो कुरोले चाहिँ म माथि हाबी हुन सक्छ, यो कुरोले चाहिँ म माथि विजय गर्नु सक्छ, हामी त्यस्तो ठाउँमा जानु हुँदैन, बस्नु हुँदैन त्यस्तो ठाउँमा गएर। तपाईँले आफूलाई आफूलाई पनि जाँच्नुहोस्, हेर्नुहोस्। आजको समयको सबैभन्दा डरलाग्दो कामहरू चाहिँ मोबाइलबाटै भइरहेछ, हेर्नुहोस् है, इन्टरनेटबाट भइरहेछ। सबैभन्दा डरलाग्दो पापहरू आज संसारमा व्यभिचारीका पाप भइरहेको छ। कसैलाई नराम्रो दृष्टिले हेर्नु र सोच्नु नै व्यभिचारी भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। इन्टरनेट तपाईँ फेसबुक चलाउनुहोस्, इन्स्टाग्राम चलाउनुहोस् है, युट्युब चलाउनुहोस्, राम्रो कुरो हेर्दा हेर्दा अचानक नराम्रो कुरो सट्टै आउँछ होइन। एकपल्ट खोलेर चाहिँ हेर्दा के हुन्छ भनेर चाहिँ त्योभित्र पस्ने कोसिस गर्ने बित्तिकै, तपाईँ पस्ने बित्तिकै शैतानले काम सुरु गरिदिइहाल्छ। पस्नै हुँदैन त्यहाँ, त्यो छोडिदिइहाल्नुपर्छ त्यो ठाउँ हामीले। जस्तै संसारको डरलाग्दो मै हुँ भन्ने परमेश्वरको जन, परमेश्वरले चलाएको भयङ्कर जनहरू पनि डगमगिन्छ। प्रियहरू, हामी जित्न सक्दैनौँ शैतानलाई, हामीमा शक्ति छैन। परमेश्वर हामीसँग हुनुहुन्छ र मात्रै भने हामी उसलाई जित्न सक्छौँ, उसमाथि हामी हाबी हुन सक्छौँ। तर हामीसँग परमेश्वर हुनुहुन्न भने है, पवित्र आत्माको रूपमा हामी त्यसमाथि विजय पाउनै सक्दैनौँ। र हामी चाहिँ पुरानै साथीभाइहरू भेटेर उहाँले हामीलाई तानेर लिएर जान्छ होइन, चाहे त्यो वेश्यालयतिर लिएर जाओस्, चाहे त्यो रक्सीको भट्टीतिर गड्डीतिर लिएर जाओस्, चाहे जुवा तासको अड्डामा लिएर जाओस्, चाहे हाम्रो पुरानो साथीभाइहरूको सङ्गति त्यस्तै हुँदै त्यस्तैको बिचमा फेरि फर्काएर लिएर जाओस्, जानै हुँदैन प्रियहरू। कटिङ खाइहाल्नुपर्छ, साइड भइहाल्नुहोस् होइन। भयङ्कर भएर होइन मसँग त प्रभु छ, म त भयङ्कर छु, म त जितिहाल्छु भन्नुभयो भने चिप्लिन्छ गयो। किनभने त्यहाँ जाने बित्तिकै त्यो ठाउँ त अपवित्र हो, त्यहाँ जाने बित्तिकै परमेश्वर निस्किनुहुन्छ। हामीले परमेश्वरको मन्दिरलाई त्यहाँ लाने बित्तिकै अपवित्र हुन्छ, परमेश्वर जानै हुन्न त्यस्तो ठाउँमा। हामीसँग त्यो उहाँ हुनुहुन्न त्यतिखेर। हामीसँग जब हुनुहुन्न भने हामीलाई कसले बचाउने, कसले अगुवाई गर्ने, कसले शक्ति दिने, अन्धकारको शक्तिहरूसँग लड्नु छ। अनि हामी चिप्लिन्छौँ प्रियहरू। यो तपाईँ मेरो हामी सबैको जीवनको यो घटनाहरू हो, यो सत्य कुरो हो। यसर्थ आजको समयमा हामी युथहरूलाई, युवाहरूलाईदेखि लिएर बुढापाकाहरूदेखि लिएर पास्टर भनौँ, रेभरेन्ड भनौँ, डक्टर भनौँ होइन, जो पनि परमेश्वरकोले भयङ्कर चलाएको परमेश्वरको जनहरूलाई भनौँ पनि मोबाइल डरलाग्दो कुरो आज परमेश्वरकोदेखि टाढो लानको निम्ति व्यभिचारीको माध्यमबाट चाहिँ शैतानले भयङ्कर काम गरिरहेछ आजको समयमा। आउँछ अब हामी मोबाइल बिना है, सोसियल नेटवर्क बिना हामी आजको समयमा जिउनु कठिन छ, असम्भव त छैन भन्दिनँ म, किन परमेश्वरमा चाहिँ सबै सम्भव छ। हामी प्रभुको हातमा दिइसकेपछि र प्रभुमा हामी जीवन बिताउन थालिसकेपछि जिउन थाले सबै सम्भव हुन्छ। तर अब हामी कति प्रभुको जनहरूले यो सोसियल नेटवर्कको माध्यमबाट नै प्रभुको कामहरू हामी गर्ने गर्छौँ, होइन? हेर्नुपर्छ, कोही बेला सम्पर्कको निम्ति एकअर्कासँग पनि चलाइरहेको हुनुपर्छ। हामी चलाउँ गर्छौँ, हामी चलाउँछौँ, हामीलाई चाहिन्छ। तर जब यी कुराहरू चाहिँ हाम्रो अगाडि आउँछ भने त्यो कुरो चाहिँ बन्द गरिदिइहाल्ने, हटाइहाल्ने, त्यसलाई आँखा अगाडि आउने बित्तिकै पन्साइदिइहाल्ने, त्यसलाई राखिरहनु हुँदैन। किनभने आँखा चाहिँ शरीरको ढोका हो। आँखा चाहिँ के हो? शरीरको ढोका हो। अब त्यो ढोकाबाट चाहिँ पस्छ है। मोबाइलमा देख्नु भएको त्यो के छ, एक सेकेन्डदेखि धेरै राख्नुभयो भने तपाईँले औँलीले यसो पल्टाउँदै हुनुहुन्थ्यो, तर तपाईँको औँली चाहिँ रोकियो चाहिँ त्यहाँ भन्यो भने सक्यो। फेरि पल्टाउनु हुँदै थियो, त्यो नचाहिने कुरो पल्टाइदिइहाल्नुहोस्। होइन, म त एकछिन चाहिँ के रहेछ हेर्नु पर्यो भन्ने मात्रै पनि सोचमा आयो भने शैतानले सोचबाट काम गरिहाल्छ। आँखा ढोका हो, ढोकाबाट भित्र पस्छ अनि भित्र पसिसकेपछि त्यसले चलाउन थालिहाल्छ। र हामी होसियार हुनुपर्छ। यो कुराको ज्ञानहरू हामीले सबैमा बाँड्नुपर्छ। तपाईँलाई मेरो यो रिक्वेस्ट छ है, यसबारे चाहिँ विशेष गरी यो सोसियल नेटवर्कको बारेमा, युट्युब, फेसबुक, इन्स्टाग्रामहरूको बारेमा चाहिँ यसलाई एकदमै होसियारसँग हामीले चलाउनुपर्छ भन्ने कुराको ज्ञानहरू चाहिँ तपाईँले बाँड्नुहोस् आफ्नो साथीभाइलाई, युवाहरूले, होइन? आज प्रभुको जनहरूले एकअर्कालाई बाँड्नुपर्छ है। किनभने योद्वारा नै संसारको अन्तमा धेरै प्रभुको जनहरू चाहिँ प्रभुदेखि टाढो हुन्छ, व्यभिचारीको पापमा फसिन्छ अनि स्वर्ग जान सकिँदैन, छोडिन्छ उनीहरू। हामी सब एकदमै होसियार हुनुपर्छ। र म अघि जाँदैछु। यसकारण तिमीहरू तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ भन्नुभएको छ। एकदम अलग हुनु भन्नुभएको छ है। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरो केही नछौ र म तिमीहरूलाई ग्रहण गर्ने छुइनँ। नछुनु भन्नुभएको छ अशुद्ध कुराहरू। तर आज धेरै प्रभुको जनहरूले चाहिँ अशुद्ध कुराहरू बोकिरहेको हुन्छ। जाँडको बोतल, रक्सीको बोतल बोकिरहेको हुन्छ, घरमै लिएर पनि राखेको हुन्छ। के हुन्छ र? सेवा सङ्गति गर्दा मात्रै खानु हुँदैन। सेवा सङ्गतिबाट निस्केर गइसकेपछि खाँदा हुन्छ, भट्टीमा जाँदा हुन्छ, रक्सी खाँदा हुन्छ, के हुन्छ खाँदा है? कतिले खैनी चेपिरहेको हुन्छ, खैनीको बट्टाहरू गोजीतिर बोकिरहेको हुन्छ, त्यत्तिकै चर्चतिर आइरहेको हुन्छ, परमेश्वरको डर भएर नबोकिकन। सिगरेटहरू पनि बोकिरहेको हुन्छ, गुटखाहरू पनि बोकिरहेको हुन्छ। हेर्नुहोस् है, नछु भन्नुभएको छ परमेश्वरले, बोक्नु त टाढै जाओस्, नछु भन्नुभएको छ। त्यो छुने बित्तिकै त्यो तपाईँमा प्रवेश गरिहाल्छ, किनभने शैतान बस्ने ठाउँहरू नै त्योहरू हो। अशुद्ध कुराहरूमा चाहिँ शैतानले बास गरेको हुन्छ। अनि तपाईँले त्यो अशुद्ध कुरालाई छुने बित्तिकै के हुन्छ? तपाईँभित्र पसिहाल्छ ठ्याक्कै। ए बिजुलीको करेन्ट दुलोमा हात हाल्दा करेन्टको बिजुलीको तारलाई समात्दा के हुन्छ भनेर समात्दा भने के हुन्छ? करेन्ट तपाईँको शरीरमा फ्लो गर्छ, पसेको पस्दैन, अनि झट्का दिन्छ है, होइन? कम्ती भोल्टेको छ भने पछार्छ मात्रै, साह्रै धेरै छ भने त्यति नै बेला सिद्धियो। छुनु पनि नछुनु भन्नुभएको छ प्रभुले हामीलाई, एकदम टाढा बस भन्नुभएको छ। आज हामीले यो कुरो चाहिँ गर्न सक्दैनौँ भने हामी शैतानदेखि बाँच्न सक्दैनौँ, त्यसलाई जित्न सक्दैनौँ, अनि त्यसले नै हामीलाई लिएर जान्छ मृत्युमा। हालेलुया। प्रभु आज तपाईँ हामीसँग बोल्नुहुँदैछ है, यो वचनद्वारा संसारभरि भएको परमेश्वरको जनहरूसँग बोल्नुहुँदैछ। औषधि तितो हुन्छ, हेर्नुहोस् है, वचन पनि त्यस्तै हुन्छ, धेरैलाई मन पर्दैन, धेरैलाई चाहिँ अब उहाँलाई कानले सुन्नु सुन्नु लाग्दो, उहाँलाई मनपर्ने वचनहरू मात्रै सुन्ने इच्छाहरू गर्नुहुन्छ। अनि त्यस्तै वचनको खोजीमा त्यस्तै मण्डलीहरूतिर त्यस्तै अगुवाजनहरू खोज्दै उहाँहरू जानुहुन्छ। तर जीवन दिने वचन चाहिँ तितै हुन्छ, औषधि जस्तो मन पर्दैन, यसले हामीलाई काट्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्नुभएको छ, बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। आज किन काट्छ भन्दा चाहिँ हामीले वचन सुन्छौँ अनि वचन पालन गर्दैनौँ भने यो वचनले चाहिँ हामीलाई काट्छ। के गर्छ? काट्छ प्रियहरू। र म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर आज हामीले चाहिँ परमेश्वरको जुवा चाहिँ हामीमा धारण गरेर हामी हिँड्छौँ, पवित्रताको उहाँको आज्ञाकारिताको जीवन हामी हिँड्छौँ है। अनि अशुद्ध कुरोहरू हामी छुँदैनौँ। यस परमेश्वरको मन्दिरलाई हामी पवित्र राख्छौँ अनि उहाँको आज्ञाकारी भएर उहाँको जुवा मुनि उहाँको अनुशासनमा चाहिँ हामी हिँड्छौँ भने चाहिँ हामी तब के हुने रहेछौँ? हामी चाहिँ उहाँको छोराछोरी हुनेछौँ। सर्वशक्तिमान भन्नु परमप्रभु भन्नुहुन्छ। यो वचन कसले बोलेको? मैले बोलेको होइन, कुनै अगमवक्ताले बोलेको वचन होइन, कुनै प्रेरितले, कुनै प्रभुको जनले बोलेको वचन होइन। यहाँ प्रभु डाइरेक्ट भन्नुहुन्छ, परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसो गर्यो भने चाहिँ तिमीहरूले त्यो सम्पूर्ण क्राइटेरियाहरू फुलफिल गर्नेछौ, त्यो सम्पूर्ण परमेश्वरले दिनुभएको त्यो आज्ञाहरू चाहिँ पालन हुनेछ र तिमीहरू चाहिँ परमेश्वरको जन मात्र होइन, अब परमेश्वरको चाहिँ छोराछोरीहरू हुनेछ भन्नुभएको छ। अनि जब परमेश्वरको सर्वशक्तिमान राजाहरूको राजाको चाहिँ हामी छोराछोरी हुन्छ भनेपछि हामी के भइदियौँ? सबैजना राजकुमार राजकुमारी। आज संसारमा जस्तो पनि जीवन हामी बाँचिरहेका छौँ होइन, कोही गरिबीको जीवन बाँचिरहेको छ होइन, र विभिन्न प्रकारको सतावट परीक्षाको जीवन बाँचिरहेको छ है, रोइरहनु परिरहेको छ, चोटहरू खाइरहनु परिरहेको छ, कसैको दबावमा बसिरहनु परेको छ, थिचोमिचोको जीवन बाँचिरहनु परेको छ भने तपाईँहरू चिन्ता नगर्नुहोस्, स्वर्गको राज्य चाहिँ तपाईँहरूकै हो। आमेन।
आमेन।
किनभने स्वर्गको राज्य चाहिँ तपाईँहरूको, किनभने स्वर्गको राज्यमा चाहिँ तपाईँहरू चाहिँ यसरी रुनु पर्दैन, यस्तो दुःख कष्ट हुँदैन, किनभने तपाईँहरू चाहिँ परमेश्वरको चाहिँ सन्तान भइसक्नु भएको छ, राजकुमार राजकुमारी भइसक्नु भएको छ। जसरी चाहिँ हाम्रो पिता चाहिँ शरीर धारण गरेर संसारमा प्रभु येशू ख्रीष्टको रूपमा आएर चाहिँ उहाँले पनि त दुःख कष्ट भोग्नु भयो नि त। जब पितालाई छोडेन भने उसको छोराछोरीलाई छोड्छ र शत्रुले छोड्दैन नि। यसो त आज संसारमा चाहिँ परमेश्वरको जन हामी पक्कै हो भने हामीमा सतावट परीक्षाहरू आउँछ। आज संसारको हेर्नुहोस्, देश देशमा अन्तको समयको चिन्हहरू प्रकट हुन थालिसक्यो। परमेश्वरको जनहरूमा सतावट बढ्न थालिसकेको छ। चर्चहरू भत्काउने जलाउने कामहरू भइरहेको छ। परमेश्वरको जनहरूलाई मार्ने कामहरू भइरहेको छ। डरलाग्दो डरलाग्दो टर्चरहरू आउन थालिसकेको छ। यस्तो स्थितिमा चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद छ प्रभु, जस्तो तपाईँले भोग्नुभयो, तपाईँले भन्नुभएको छ, तपाईँलाई छोडेन चिनेन भने हामीलाई पनि छोड्दैन भन्नुभएको छ। र आज हामी सही मार्गमा छौँ, हामी सही दिशामा बढिरहेको छौँ भन्नेको चाहिँ यो ठुलो चिन्ह प्रभुले हाम्रो निम्ति दिनुभएको छ। र हामी प्रभुलाई धन्यवाद चढाउँदै आजै प्रभुमा भक्तिमा उहाँको आज्ञाकारितामा उहाँप्रति इमान्दार भएर चाहिँ धन्यवाद महिमा प्रशंसा चढाउँदै उहाँको सेवा गर्दै चाहिँ जीवन हामीले बिताउनु पर्छ। आमेन।
आमेन।
र यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले, कुन प्रतिज्ञा? उहाँले आफ्नो छोराछोरी बनाउने हुने प्रतिज्ञा है। संसारको राजाले होइन, संसारको राजा भन्दा पनि ठुलो सारा सृष्टिको मालिक, राजाहरूको राजा, ईश्वरको परमेश्वर, भगवान ईश्वरको चाहिँ सन्तान बनाउने प्रतिज्ञा हामीलाई। आमेन।
आमेन।
ईश्वरको सन्तान हुनु पाउनु के खोज्ने हो? ईश्वरको सन्तान हुनु संसारको धन सम्पत्ति भएर पनि हामी सक्दैनौँ। संसारको सबैभन्दा धनी शक्तिशाली मानिस हामी भयो भने हामी ईश्वरको सन्तान हाम्रो बल ताकत शक्तिकोले गर्दा हामी हुन पाउँदैनौँ, सक्दैनौँ। त्यो चाहिँ उहाँकै मात्रै इच्छाद्वारा हुन्छ। र आज उहाँले चाहिँ त्यो ठुलो अनुग्रह हामीमा चाहिँ प्रभु येशू ख्रीष्टको द्वारा चाहिँ हामीलाई दिनुभएको छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
र आज हामी उहाँको सन्तान हुने ठुलो एउटा अवसर पाएका छौँ है। त्यो चाहिँ रक्सीको भट्टीतिर गएर, जुवा तासको अड्डातिर गएर, बेविचारीको अड्डातिर गएर, बेस्यालयतिर गएर, नराम्रो सङ्गतितिर गएर, सांसारिक ढाँचामा जीवन जिएर, अन्धकारको शक्ति, देवलासको शक्तिको जुवाको अधीनमा बसेर चाहिँ होइन प्रियहरू, त्यो चाहिँ तपाईँले गुमाउनुहुन्छ। परमेश्वरको ठुलो आशिष हो यो, ठुलो वरदान हो हाम्रो जीवनमा। र उहाँले दिनुभएको यो प्रतिज्ञा भनेको छ। हेर्नुहोस्, परमेश्वरले आफ्नो प्रतिज्ञा कहिले पनि तोड्नुहुन्न। उहाँ आफ्नो वचनमा इमान्दार हुनुहुन्छ, उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। आमेन।
र हामीलाई वचनले भन्दछ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई चाहिँ सिद्धतातर्फ बढाउँदै जाउँ। हेर्नुहोस्, यदि हामी यति मात्रै वचन चाहिँ यो आज्ञाहरू चाहिँ पालन गर्नु सक्छौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको सन्तान हुनुबाट है कसैले हामीलाई रोक्न सक्दैन। आमेन। के गर्नुपर्ने रहेछ भन्दा चाहिँ आत्मा र शरीर दुवैद्वारा चाहिँ हामी हरेक किसिमको अशुद्धताबाट चाहिँ हामी बाँच्नु भन्नुभएको छ। हामीले शरीरद्वारा पनि अशुद्ध कामहरू गर्नु भएन, आत्माद्वारा पनि हामीले अशुद्ध कामहरू गर्नु भएन। अर्थात् हाम्रो शरीरलाई पनि हामीले शुद्ध राख्नु पर्यो अनि हाम्रो आत्मालाई पनि हामीले शुद्ध राख्नु पर्यो। साह्रो काम हेर्नुहोस् है यो। त्यसरी प्रभु यीशुले भन्नुभएको छ, मैले बोलाएको त धेरैलाई छु, तर तीमध्येबाट चुनिएको थोरै छ। मेरो बाटो साँगुरो छ, सबै हिँड्नु सक्दैन भन्नुभएको छ। यसो त प्रभु येशू ख्रीष्टको समयमा समकालीन उहाँले गर्नुभएको त्यो चमत्कारको शक्तिको कामहरू देखेर पनि धेरैले उहाँलाई छोडेर गए। के भनेर? यिनको मार्ग त एकदम कठिन रहेछ, यिनको बाटोमा हिँड्ने भनेर चाहिँ छोडेर गए। स्वयं परमेश्वर चाहिँ शरीर धारण गरेर उहाँ ती सबै शक्ति चमत्कारको काम आँखाको अगाडि गरिरहेछ र पनि किनभने उनीहरू चुनिएको थिएन। आमेन, हालेलुया। र प्रभुले हामीलाई भन्नुहुन्छ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले गर्दा, कुन प्रतिज्ञा? उहाँको सन्तान बनाउने प्रतिज्ञा, स्वर्गीयमा स्थान दिने प्रतिज्ञा, अनन्त जीवनको प्रतिज्ञा, मृत्युमाथि विजयको प्रतिज्ञा। र प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा, परमेश्वरको भयमा, परमेश्वरको डरमा बाँच्नु भन्नुभएको छ। परमेश्वरको डरमा चाहिँ हामी कसरी बाँच्न सक्छौँ र आज हामी साँच्चै नै परमेश्वरको डरमा बाँचेका छौँ कि छैनौँ भन्ने कुरा हामी कसरी जान्नेछौँ प्रियहरू? यो ठुलो कुरो हेर्नुहोस् है। हाम्रो अतीतको जीवन, हाम्रो पहिलोको जीवन, हाम्रो अविश्वासी जीवन, अन्य जातिको जीवन हामी हेर्छौँ भने जति पनि हामीले त्यो पापहरू गरेका थियौँ, अधर्म गरेका थियौँ, अशुद्ध कामहरू गरिरहेका थियौँ भने त्यो कुरो आज हामीले गरेका छैनौँ। किन गरेका छैनौँ र गर्न चाहँदैनौँ हामी भन्दा चाहिँ हामी डराउँछौँ परमेश्वरसँग। अपुइ प्रभुले त हामीलाई देखाइसक्नु भएको छ, चिनाइसक्नु भएको छ, यो त अशुद्ध, यो पाप हो, यो अधर्म हो, यसले त म नाश हुन्छु है, मेरो शरीर आत्मा दुइटै नाश भएर जान्छ। किनभने नाश गर्ने हुने चाहिँ आत्मा र शरीर दुइटैलाई नाश गर्ने शक्ति चाहिँ मात्र परमेश्वरमा छ। हामी परमेश्वरको डर बोक्छौँ र आज हामी त्यही काम गर्दैनौँ। आज हामी हत्या गर्दैनौँ, किन? हामी परमेश्वरको डर बोक्छौँ, यो पाप गर्नु हुँदैन। हामी चोर्दैनौँ, परमेश्वरको डर बोक्छौँ। हामी निन्दा गर्दैनौँ, परमेश्वरको डर बोक्छौँ। परमेश्वरले दिनुभएको त्यो आज्ञाहरूलाई हामी पालन गर्छौँ, भङ्ग गर्दैनौँ, परमेश्वरसँग डर बोक्छौँ। के हामीले अन्य जातिको जीवन पहिला बाँचिरहेको बेलामा के हामीलाई पाप र अधर्म थाहा थिएन र? थाहा थियो नि, चोर्नु पाप हो भनेर त्यतिखेर पनि थाहा थियो नि त, होइन? ढाँट्नु पाप हो भने त्यतिखेर पनि थाहा थियो नि त, हत्या गर्नु पाप हो भने त्यतिखेर पनि थाहा थियो नि त, होइन? झुटो बोल्नु पाप हो त्यतिखेर पनि थाहा थियो, होइन र? तर हामीले किन गरिबस्यौँ, तर आज चाहिँ हामी किन गर्दैनौँ भन्दा चाहिँ त्यतिखेर चाहिँ हामी परमेश्वरदेखि डराउँदैन थियौँ, हामीले परमेश्वरलाई चिनेको थिएनौँ। आमेन। आज हामी परमेश्वरलाई चिन्छौँ, उहाँलाई चिन्ने चाहिँ हृदय हामीलाई दिनुभएको छ। त्यो आत्मिक हृदय, आँखा कान उहाँले हामीलाई खोलिदिनु भएको छ। हामी डराउँछौँ परमेश्वरदेखि, हामी परमेश्वरको डर भएको जीवन हामी बाँच्छौँ र आज हामी त्यो कुरो गर्दैनौँ। आमेन, हालेलुया। यही फरक हो पहिलोको जीवन र अहिलेको जीवनमा, अविश्वासीको जीवन र विश्वासीको जीवन, यो फरक हुनुपर्छ। तर आज पनि हामी त्यही कुरो गरिरहेका छौँ भनेपछि हामी परमेश्वरदेखि डराएका छैनौँ, हामी परमेश्वरदेखि डराएका छैनौँ। हामी अझै पनि पुरानो जीवनमा छौँ, पुरानो ढाँचामा, संसारको ढाँचामा हिँडिरहेका छौँ। त्यो चाहिँ हाम्रो निम्ति डरलाग्दो कुरो हो। र हामी अन्ततर्फ जाँदैछौँ।
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ र परमेश्वरको डर भएको जीवन बिताउँदै पवित्रतालाई सिद्धतातर्फ, पवित्रतालाई चाहिँ हामी सिद्ध हुने नै पवित्रताबाट हो। एउटा मानिस चाहिँ अपवित्रबाट जबसम्म पवित्र हुँदैन ऊ सिद्ध हुनै सक्दैन। सिद्ध भने चाहिँ कम्प्लिट हुनु, परमेश्वरमा कम्प्लिट हुनु, परमेश्वरमा पूर्ण हुनु चाहिँ हामीलाई पवित्रताले नै गर्छ। जब हामी पवित्र हुन्छौँ, हरेक कुरो हाम्रो कामबाट, हाम्रो सोचबाट, हाम्रो हिँडाइ डुलाइ खुवाइ पियाइ बसाइबाट, हाम्रो हरेक जीवनको क्रियाबाट चाहिँ जब हामी पवित्र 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 हुन्छ भने त्यो पवित्रताले चाहिँ हामीलाई सिद्ध गर्छ। आमेन।
आमेन।
र जब हामी सिद्ध हुन्छौँ भने हामी परमेश्वरको हुन्छौँ र सिद्ध भइसकेपछि हामी शुद्ध भइसकेको हुन्छौँ अनि शुद्धतालाई चाहिँ परमेश्वरको ग्रहण योग्य हुन्छ र प्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ। उहाँको सन्तानको रूपमा उहाँले हामीलाई स्वीकार्नुहुन्छ। र अब हामी के भयौँ? अब हामी परमेश्वरको दास दासी होइन, अब हामी परमेश्वरको के भयौँ? छोराछोरी भयौँ। हामी परमेश्वरको सन्तान भयौँ। अब परमेश्वरको सन्तान भइसकेपछि तपाईँले माग्नुहोस् पितालाई, जे माग्नुहोस् उहाँले त्यही दिनुहुन्छ, किनभने पिताको सबै कुरो उहाँको सन्तानको निम्ति हो। उहाँले स्वर्गबाट दान वरदानको ढोकाहरू खोलेर तपाईँको जीवनमा ओइराउनुहुन्छ है, होखाइ पोखाइ गरेर। आमेन।
आमेन।
तर हामी चाहिँ उहाँको दास दासी मात्र भएर बस्यो भने चाहिँ दास दासीले मागेको सबै कुरो दिन्छ र राजाले दिँदैन नि। तर सन्तानलाई चाहिँ पिताले सबै कुरो दिन्छ, किनभने उसैको निम्ति हो। र प्रभुले आज हामीलाई वचनद्वारा आज्ञाहरू दिनुभएको छ, शिक्षा दिनुभएको छ है। र हामी एउटा विश्वासी जीवन चाहिँ कसरी जिउनु पर्ने रहेछ। विश्वासी जीवन चाहिँ यहाँ संसारको निम्ति मात्र चाहिँ होइन, तर हाम्रो लक्ष्य चाहिँ स्वर्गको निम्ति परमेश्वरको सन्तान हुनु चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। परमेश्वरको सन्तान हुनु चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। अनि त्यो परमेश्वरको सन्तान हामी तब हुन सक्छौँ जब हामी परमेश्वरको डर भएमा हामी पवित्र जीवन हामी जिउँछौँ, उहाँको आज्ञाकारी भएर, अनि उहाँको जुवा चाहिँ हामीले लिएको हुनुपर्छ, उहाँको अनुशासनमा चाहिँ हामी हिँडेको हुनुपर्छ है। जो चाहिँ कठिन छ, साँघुरो छ र प्रभुले पनि भन्नुभएको छ सबै हिँड्नु सक्दैन भन्नुभएको छ। तर त्यही मार्गले चाहिँ हामीलाई भविष्यमा फराकिलो फराकिलो हुँदै जान्छ अनि त्यही चाहिँ स्वर्गमा लिएर जान्छ। सुरुमा चाहिँ हामीलाई साँघुरै लाग्छ, हिँड्नु कठिन लाग्छ, तर त्यही मार्गमा हिँड्दै गएपछि त्यही मार्गमा मजा छ, आनन्द छ, शान्ति छ, हेर्नुहोस् है, शक्ति छ। आमेन।
आमेन।
एकपल्ट हिँड्ने प्रयास गर्नुहोस्, साँच्चै नै आशिष छ। प्रभुलाई धन्यवाद, महिमा, प्रशंसा भएको होस्। यसै नै प्रभुले हामीलाई सदा सर्वदा वचनद्वारा हामीसँग बोल्नु भएको होस्, हाम्रो आत्मालाई अझै तिखार्नु निखार्नु भएको होस् र प्रभुले दिनुभएको यो वचनको शक्तिद्वारा चाहिँ हाम्रो आत्मा अनि हामीले पनि धेरै आत्माहरूलाई बचाउन सकौँ र प्रभुले दिनुभएको यो बिउलाई चाहिँ हामी संसारको देश देशमा हामी छर्न सकौँ र धेरैभन्दा धेरै आत्माहरू चाहिँ प्रभुले हामीसँग यो वचनद्वारा काम गरेर चाहिँ बचाउन सक्नुभएको होस् भन्दै आजको वचनलाई म यहाँ राख्दछु र वचन सुनाइ पढाइमा प्रभुले आशिष दिनुभएको होस् भन्दै फेरि पनि प्रभुलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँदै आजको वचनको समय यहीँ राख्दछु। येशू नाममा आमेन।